नमस्कार, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी छलफल गर्नेछौँ वर्णविन्यास अन्तर्गत चन्द्रविन्दु, शिरविन्दु र पञ्चम वर्णको प्रयोग के कसरी हुन्छ, यो प्रयोग सम्बन्धी नियमका बारेमा आज हामी छलफल गर्नेछौँ। प्रायःजसो विद्यार्थी वा हामी चाहिँ अन्यहरूले पनि लेखनका क्रममा चन्द्रविन्दु, शिरविन्दु र पञ्चम वर्ण को कहाँ कसरी प्रयोग हुन्छ भन्ने बारेमा धेरै दुविधा हुन्छ। यो दुविधा हटाउन आजको कक्षा महत्त्वपूर्ण हुनेछ। चन्द्रविन्दुको कुरा गरौँ। चन्द्रविन्दु भनेको यो चन्द्रविन्दु नासिक्य ध्वनि हो, नाकेश्वर ध्वनि हो, नाकबाट उच्चारण हुन्छ भने शिरविन्दु भनेको पञ्चवर्णसँग निकट हुन्छ, पञ्चवर्णसँग निकट हुन्छ। अब हामीले प्रायःजसो शिरविन्दुको ठाउँमा चन्द्रविन्दु, चन्द्रविन्दुको ठाउँमा शिरविन्दु अनि पञ्चवर्णको ठाउँमा शिरविन्दु, चन्द्रविन्दु यसरी चाहिँ प्रयोग गर्ने गरेका छौँ। यसको हामीलाई चाहिँ नियम थाहा नभएर हामी यो खालको त्रुटि गर्ने गर्दछौँ। त्यसकारणले आजको कक्षा यसै विषयसँग केन्द्रित रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोबाट तपाईहरूले चन्द्रविन्दु, शिरविन्दु, पञ्चम वर्णको प्रयोग सम्बन्धी हुने दुविधाहरू हट्ने अपेक्षा मैले लिएको छु। ल, अब सुरु गरौँ। शिरविन्दु तथा पञ्चम वर्णको प्रयोग कहाँ, शिरविन्दु र तथा पञ्चम वर्णको प्रयोग। पञ्चम वर्ण भनेको ङ, या, अण, न, म हो है। अब हेरौँ शिरविन्दु र पञ्चम वर्ण। अब यो कस्तो छ भने हामीले शिरविन्दु चाहिँ के हो भने शिरविन्दुको प्रयोग चाहिँ तत्सम शब्दमा मात्रै हुन्छ, तर चन्द्रबिन्दुको प्रयोग तद्भव र आगन्तुक शब्दमा हुन्छ। चन्द्रबिन्दुको प्रयोग तत्सम शब्दमा हुँदैन। अब शब्दको कुरा आयो, तपाईँहरू शब्द भनेको नेपाली भाषामा संस्कृतबाट जस्ताको तस्तै शब्दहरू आएका छन् भने त्यसलाई तत्सम शब्द भनेर भनिन्छ। हो, तत्सम शब्दमा कसको नियम हुन्छ त? शिरबिन्दुको नियम लागू हुन्छ। अब तत्सम शब्दमा चाहिँ शिरबिन्दु दिएको हुन्छ भनेर बुझौँ। अब संस्कृत भाषाबाट के त रूप परिवर्तन गरेर के नेपाली भाषामा आएका शब्द छन् भने त्यस्तालाई तद्भव भनेर भनिन्छ। र चाहिँ नेपाली भाषाबाट नेपाली र संस्कृत भाषाभन्दा बाहेकका भाषाबाट आएका छन् भने त्यसलाई आगन्तुक शब्द अर्थात् पाहुना शब्द भनेर भनिन्छ। त्यो कुरा थाहा पाउँ। अब त्यो कुरा थाहा भएपछि बल्ल हामी नियमका बारेमा थाहा पाउनेछौँ। पहिलो, शिरविन्दु तथा पञ्चम वर्णको प्रयोग। नेपाली तद्भव र आगन्तुक शब्दमा शिरबिन्दुको प्रयोग हुँदैन। अब तद्भव र आगन्तुकमा हुँदैन, शिरबिन्दुको प्रयोग तत्सम शब्दमा मात्रै हुन्छ। संस्कृतमा शिरबिन्दु भएका शब्द तद्भव भएर आउँदा सबै चन्द्रबिन्दुमा है। अब चाहिँ के छ भने संस्कृतमा शिरबिन्दु भएका शब्द तद्भव भएर आउँदा चाहिँ सबै के हुन्छ, चन्द्रबिन्दुमा यसरी लेखिन्छ। हेर्नु, हंस यो तत्सम शब्द हो, संस्कृतबाट आएको, पछि रूप परिवर्तन भएर हाँस यो तद्भव शब्द हो, वंश यी बाँस, यसरी परिवर्तन हुन्छ। अब तत्सम शब्दमा ए र ल ओ स ख स ह गे यो यति वर्णका अगाडि शिरबिन्दुको प्रयोग गर्नुपर्छ र अरू ठाउँमा पञ्चम वर्णको प्रयोग गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? यो हाम्रो चाहिँ लेख्य वर्णहरू जति छन् नि, हो लेख्य वर्ण, वर्ण भनेको क देखि ज्ञासम्म जतिवटा वर्ण छन् नि, अब ए र ल ओ स ख स ह ज्ञ यति वर्णका अगाडि चाहिँ शिरबिन्दुको प्रयोग गर्नुपर्छ र अरू ठाउँमा चाहिँ पञ्चम वर्णको प्रयोग गर्नुपर्छ। पञ्चम वर्ण भनेको ङ है, यहाँ अण न म, बुझिराखौँ। अरू ठाउँमा भनेको यो बाहेकका अरू ठाउँमा भन्न खोजेको। ल, अब एक नम्बरमा हेर्नुहोस् त, ए र ल ओ स ख स ह ज्ञ भन्दा अगाडि शिरबिन्दुको प्रयोग हुन्छ। जस्तै हेर्नुहोस्, ए संयोग यो है, ए को अगाडि के भयो, शिरबिन्दु। यी हेर्दै जानुहोस् त, संयम अक्षर वर्ण पनि हेर्नुहोस्, शिरबिन्दु पनि हेर्नुहोस्। संयम, संयुक्त, संयोजक, संरचना, संरक्षण, संलग्न, संलाप, संवाद, संविधान, अंश, ए स आयो, प्रशंसा, संशय, संसार, हंस, संस्मरण, सिंह, संज्ञा आदि है। हो, यसको अगाडि चाहिँ के लाग्यो, के को प्रयोग भयो त? यी वर्णको अगाडि छ, सबै हेर्नुहोस्, चन्द्रबिन्दु छ। हो, कतिपय अवस्थामा यहाँ चाहिँ नोटका रूपमा, द्रष्टव्यका रूपमा कहिलेकाहीँ हामी यस्ता क्रियापदमा पनि के गरिदिन्छौँ त, शिरबिन्दुको प्रयोग गरेको छ। गरे, भने, थिए, जान्छौँ, दिन्छौँ आदि जस्ता क्रियापदमा पनि शिरबिन्दुको प्रयोग गरिएको पाइन्छ। यो हाम्रो अज्ञानताका कारणले यस्तो गर्नु हुँदैन। यसरी प्रयोग गर्यो भने त्यो के हुन्छ? अशुद्ध हुन्छ। दोस्रो नम्बर, तत्सम शब्दमा कदेखि मसम्मका वर्णका अगाडि शिरबिन्दुको प्रयोग गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यहाँ पञ्चम वर्णको प्रयोग हुन्छ। अब अघि हामीले भन्यौँ है, को को आयो भने भन्यौँ ए, र, ल, ओ, स, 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 ह अनि ज्ञा आयो भने के हुन्छ त? त्यहाँ चाहिँ शिरबिन्दु प्रयोग गर्ने त्यसको अगाडि। यदि त्योभन्दा बाहेक कदेखि मसम्म आएका छन् भने त्यहाँ चाहिँ के गर्ने? शिरबिन्दु प्रयोग नगरिकन त्यहाँ चाहिँ पञ्चम वर्ण प्रयोग गर्ने। पञ्चम वर्ण भनेको ङ, या, अण, न, म, इ। अब हेरौँ, क, ख, ग, घ, छ भन्दा अगाडि ञ हुन्छ, ङको प्रयोग हुन्छ, ङ है। यो वर्ण क, ख, ग, घ, छ भन्दा अगाडि चाहिँ ङ हुन्छ। यी अङ्क, सङ्केत, पङ्क्ति, शङ्का, आकाङ्क्षा, यी छ आयो। अङ्कुर, सङ्ख्या, शङ्ख, अङ्ग, सङ्गठन, सङ्गोष्ठी, गङ्गा, सङ्घ, सङ्घर्ष, सङ्क्षेप, संक्षिप्त आदि। हामी सङ्घ सङ्गठन के लेखिदिन्छौँ? हामी शिरबिन्दुको प्रयोग गरिदिन्छौँ। त्यस्तो नगर्ने। अब बुझ्नुहोला, यो भिडियो हेरिसकेपछि यस्तो गल्ती नगर्नुहोला। च, छ, ज, झ भन्दा अगाडि य हुन्छ। यी पञ्च, मञ्च, कञ्चन, सञ्चार, सञ्चालन, चक्षु, वाच्छनीय, सञ्जय, व्यञ्जन, पुञ्ज, झन्झा आदि। अब यी त्यसपछि चाहिँ ट, ठ, ड, ढ भन्दा अगाडि अण हुन्छ। यी कण्टक, कण्ठ, कुण्ठा, दण्ड, काण्ड, ताण्डव, पाण्डव, सण्ठ, अक्षुण्ण आदि। यो है, यो ट, ठ, ड है भन्दा अगाडि चाहिँ अण हुन्छ। हेरौँ, त, थ, द, ध, न है, न तर, न तर भन्दा अगाडि न हुन्छ। अब हेर्नुहोस्, सन्तोष, सन्तति, सन्तुष्ट, कान्ति, क्रान्ति, शान्ति, गन्तव्य, तन्तु, ग्रन्थ है, पन्थ, सन्देश, छन्द, गन्ध, बन्धन, निबन्धन, उन्नति है, मन्त्री अनि सन्तास आदि। हेर्नुहोस् त, यहाँ र थियो, र झुक्किनु होला भनेर मैले हटाइदिएँ। त, थ, द, ध, न है, त्र, यसको भन्दा अगाडि चाहिँ के को प्रयोग गर्ने? न को प्रयोग हुन्छ। अब यसपछि म पञ्चम वर्णको कुरा गरौँ। मको त्यो पनि त्यस्तै हो। यी प, फ, ब, भ, म भन्दा अगाडि म हुन्छ। सम्पन्न, सम्पादक, सम्पूर्ण, पम्फा, गुम्पन, सम्बन्ध, बिम्ब, लम्बोदर, सम्भावना, स्तम्भ, शम्भु, सम्मान आदि। फेरि चाहिँ द्रष्टव्य, जस्तै तत्सम शब्दलाई पनि सङ्केत, अङ्क, संक्षेप, सङ्ख्या, सङ्गठन, सङ्घ, सङ्घर्ष, सञ्चार, सञ्जय जसरी शिरबिन्दु दिएर प्रयोग गरेको देखिन्छ, यस्तो प्रयोग चाहिँ शुद्ध होइन। तत्सम शब्दलाई बिगार्नु हुँदैन है। अब चाहिँ ध्यान दिनुहोला, हामीले अहिलेसम्म यसरी लेख्ने गरेको छ। यो प्रयोग के हो त? अशुद्ध हो। यी सङ्घ सङ्गठन चाहिँ यसरी लेखेको हुन्छ, यो के हो? अशुद्ध हो। अबदेखि ख्याल गर्नुहोला। अर्को छ तद्भव आगन्तुक शब्दमा चाहिँ शिरबिन्दुको प्रयोग हुँदैन है। तद्भव र आगन्तुक शब्दमा शिरबिन्दुको प्रयोग हुँदैन। शिरबिन्दुको प्रयोग कहाँ मात्र हुन्छ? तत्सम शब्दमा मात्रै हुन्छ। पञ्चम वर्णको नियम पनि लाग्दैन। त्यसैले यस्ता शब्दहरू जस्तो के गरिन्छन्, उच्चारण गरिन्छन्, त्यस्तै लेख्नुपर्छ। जस्तै कङ्गाली, खङ्ग्रङ्ग, ठिङ्ग्रङ, नङ्ग्रा। अझ फेरि पञ्चम वर्ण आयो भने यो ङ किन आयो, ङ किन आयो, न किन आयो भन्ने होला। माथि पञ्चम वर्णको थियो, यहाँ के भन्छ? तद्भव र आगन्तुक शब्दमा चाहिँ शिरबिन्दुको प्रयोग हुँदैन। यो पञ्चम वर्णको नियम पनि लाग्दैन। त्यसैले उच्चारण हाम्रो कसरी हुन्छ त्यही आधारमा लेख्ने भनेको हो। यी बिसन्चो, हामी बिसन्चो लेख्दाखेरि यहाँ कसरी लेख्थ्यौँ? जस्तो उच्चारण हुन्छ त्यसरी यहाँ लेख्दै अहिलेसम्म सन्चो बिसन्चो भन्यो भने यहाँ चाहिँ यहाँ लेख्ने गरेको थियो। सन्चो बिसन्चो जस्तो बोलिन्छ त्यस्तै। यी चाहिँ संस्कृतबाट आएका शब्द होइनन्, त्यसकारण यसरी लेख्ने सन्चो बिसन्चो, पिन्चे, गुन्डा, यी झन्डा, घमण्ड, मुकुन्डो, काम्लो, तुम्जा, चम्चा, चिम्टी, इन्जिन, इन्च, इन्कार, जिन्सी, फाउन्डेसन आदि। अब चाहिँ यी फाउन्डेसन पनि यो प्रयोग हुँदै आएको छ। हामी कसरी लेख्थ्यौँ, अब कसरी लेख्ने थाहा पाउनु होला यो। अब यो चाहिँ शिरविन्दु र पञ्चम वर्णको प्रयोग सकियो। अब हामी चन्द्रबिन्दुको प्रयोग हेरौँ। चन्द्रबिन्दुको प्रयोग कसरी गर्ने? चन्द्रबिन्दुको प्रयोग तत्सम शब्दमा हुँदैन। यो चाहिँ तत्सम शब्दमा, संस्कृतबाट आएका शब्दमा हुँदैन, तद्भव र आगन्तुक शब्दमा मात्रै हुन्छ। तद्भव र आगन्तुक शब्दमा नाके उच्चारण हुने ठाउँमा चन्द्रबिन्दुको प्रयोग गर्नुपर्छ। माथि नै हामीले कुरा गऱ्यौँ, नाके उच्चारण, नाके स्वर सहित चाहिँ उच्चारण हुन्छन् भने त्यस्तो ठाउँमा चन्द्रबिन्दुको प्रयोग गर्ने। जस्तै हेर्नुहोस्, अङ्गार, अन्जुली, आँप, गाउँ, पाँच, आँगन, बाँस, भण्डार, साँझ, काँध, हिउँ, उठ, कँडेल, खाँबो, आँखा, घाँस, काँक्रो, सुँगुर, चाँदी, फाँसी, मैया आदि। अब अर्को कुरा, अर्को कहाँ प्रयोग हुने? दोस्रो, प्रथम पुरुषवाचक क्रियापदमा चन्द्रबिन्दुको प्रयोग हुन्छ। प्रथम पुरुष है क्रियापदमा, प्रथम पुरुषवाचक क्रियापदमा चन्द्रबिन्दुको प्रयोग हुन्छ। जस्तै प्रथम पुरुष भनेको म र हामी है, जस्तै मैले खाएँ, हामीले खायौँ भयो भने के चन्द्रबिन्दुको प्रयोग गर्ने। उनीहरूले खाए भन्दाखेरि चाहिँ चन्द्रबिन्दुको प्रयोग हुँदैन। त्यस कारणले प्रथम पुरुष म र हामी आएको छ भने त्यहाँ चन्द्रबिन्दुको प्रयोग हुन्छ। है यसरी लेख्ने, प्रथम पुरुषवाचक क्रियापद आयो भने बचाउँ, जाउँ, भनौँ है, हेरौँला, यसरी। अब स्वरान्त र द्विस्वरान्त धातुमा दादै जोडिँदा चन्द्रबिन्दुको प्रयोग हुन्छ। अब स्वरान्त अन्तमा चाहिँ के त, स्वरान्त र द्विस्वरान्त धातुमा चाहिँ के आयो? अन्तमा चाहिँ यो अन्तमा चाहिँ स्वर आएको धातुमा के जोडियो? दा र दै जोडिँदाखेरि चन्द्रबिन्दुको प्रयोग हुन्छ। जा, आ, जा भनेको आ के हो त? स्वर हो। त्यहाँमा के हो? दा जोडियो, त्यसकोमा के आयो? के आयो त? चन्द्रबिन्दु आयो। खाँदा, खा, खा भनेपछि आ आयो, आ भनेको स्वर, त्यसमा के जोडियो? दा। यसरी यसरी जस्तै पी आ उ दा, उ स्वर हो, त्यसमा दा जोडियो। ल्याउँदै, उ स्वर हो, दै जोडियो, माथि के पनि आयो अनि चन्द्रबिन्दु पनि आयो। दिँदै, सिउँदै, हुँदै आदि। अर्को द्विस्वरान्त धातुमा छ र थ आएमा चन्द्रबिन्दुको प्रयोग हुन्छ। जस्तै आउँछ, छ आयो, गाउँछ, देखाउँछ, खुवाउँछ, हँसाउँथे, गाउँथ्यो, देखाउँथे आदि। यसरी चाहिँ यसमा चन्द्रबिन्दुको प्रयोग। अर्को छ द्विस्वरान्त धातुमा न पछाडि आयो भने हो, छ र थ आएपछि त हामीले के गर्ने? चन्द्रबिन्दुको प्रयोग गर्ने। यदि न पछाडि आउँदा चाहिँ चन्द्रबिन्दुको प्रयोग हुँदैन। जस्तै आउन, गाउन, पिउन यसरी लेख्नुपर्छ। आजको कक्षा यति नै। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।